माया के होला, माया के होला, सोचेको तिमीलाई मेरो बेहुली।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ मिरमिरे टिभी र अहिले हामी छौँ यहाँ हाम्रो मिल्ने साथी एकदम मिल्ने दाइ शिव नेपालको विवाहमा र यहाँ हाम्रो विवाहको माहौल एकदमै चलिरहेको छ। यहाँ हाम्रो साथीहरू छ, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त धेरै धेरै खुसी लागिरहेछ।
अनि यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ, उहाँलाई पनि सोधौँ केही कस्तो लागिरहेको छ तपाईँलाई यहाँ बिहेमा आउनुभयो?
एकदम रमाइलो भइरहेछ। शिव र विजयलाई धेरै धेरै बधाई छ, वैवाहिक जीवनको शुभकामना छ।
धन्यवाद तपाईँलाई। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँलाई सोधौँ कस्तो लागिरहेको छ अमेरिकामा। छोराको बिहे पनि भर्खरै सम्पन्न गर्नुभयो उहाँको र यहाँ पनि बिहेमा फेरि आउनुभएको छ, उहाँलाई सोधौँ कस्तो लागिरहेको छ अमेरिकाको बिहे अनि नेपालको बिहेमा के भिन्नता रहेछ त उहाँले भन्नुहुनेछ।
ए अमेरिकाको विवाहको अनुभव गर्ने मौका प्राप्त भयो। मैले आफ्नो छोराको पनि बिहा गरेँ र त्यहाँ पनि गरेँ। मलाई लाग्यो बहुत रमाइलो, यहाँको बिहा बहुत रमाइलो लाग्यो। किन भन्दाखेरि हाम्रो यहाँ युवा पिँढीहरू जो हुनुहुन्छ, यो हाम्रो नेपाली पोसाकलाई, हाम्रो दौरा सुरुवाललाई, हाम्रो टोपीलाई माया गरेको र त्यसमै सजिएर गएको सजी सजाउ झकी झकाउ र डान्स पार्टीहरू यो बहुत रमाइलो गरी गरेको मैले पाएँ र आजको अझै रमाइलो हुन्छ भन्ने मैले महसुस गरेको छु।
हजुर धन्यवाद तपाईँलाई।
र यो अब यही अवसरमा यो अब जुन आज म्यारेज हुन गइरहेको छ, यो दम्पति शिव र विजयको सुखद दाम्पत्य जीवन होस्, त्यो पनि कामना गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। अरू अरू रमाइलो रमाइलो पलहरू आउँदैछ, यता अगाडि बढौँ फेरि यता। यहाँ हाम्रा लेडिजहरू मेकअपमा व्यस्त छन्, हाम्रा लेडिजहरू मेकअपमा व्यस्त छन्, सोधौँ न के भन्छन् उनीहरू बिहेमा एटेन्ड गर्न पाउँदाखेरि कति खुसी लागिरहेछ। यता आउनुहोस्, यहाँ सोधौँ कस्तो लागिरहेछ त तपाईँलाई?
मलाई अहिले होइन।
सब भिडियो आउँछ।
रेडी भएपछि Shiva and Vijaya, we are very excited to attend their wedding and we are trying to get ready.
कस्तो लागिरहेछ तपाईँलाई यो बिहेमा एटेन्ड हुन?
So you need to go.
एकदम रमाइलो लागिरह, दुईटा छोराको बिहा गर्न पाइयो अमेरिका आएर।
यहाँ त हाम्रो दिदी हुनुहुन्छ, यहाँ उहाँले पनि केही भन्नुहुन्छ कि बिहेको अवसरमा?
एकदमै रमाइलो भइरहेछ। अब सबैजना चिचिच्याट्ट भएर हामी जनता जान लागेछौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई। बिहेको माहौल एकदमै तातिरहेको छ यहाँ। अहिले चाहिँ हामी वार्मअपमा छौँ, एकछिनमा हामी चाहिँ मन्दिर पुगेपछि त्यहाँ अझ रमाइलो गाना बजाना माहौल एकदम तातो। यहाँ बुवा हुनुहुन्छ, हाम्रो बेहुलाको बुवा, उहाँलाई चाहिँ सोधौँ न त कस्तो लागिरहेछ नेपालमा धेरै बिहे देख्नुभयो, धेरै बिहे गराउनु भयो, गर्नुभयो, अमेरिकामा आएपछि तपाईँलाई कस्तो लागिरहेछ?
हाम्रो
अमेरिका बिहे, छोराको बिहे गर्दै हुनुहुन्छ अमेरिका आएर कस्तो महसुस गरिरहनु भएको छ?
नेपालबाट म अमेरिका आएको मेरो माइली छोराको बिहेमा अचम्म खुसी छु, अत्यन्तै खुसी छु। यहाँ नेपालबाट आउनुभएका सम्पूर्ण दाजुभाइ मित्रजीहरूमा म नमस्कार गर्छु। उहाँहरूमा हाम्रो गाउँभन्दा बढी गाउँ बनाएर बसेको म अत्यन्त खुसी चाहन्छु।
धन्यवाद बुवा।
माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो।
बुवाले मेरो उनै चिन्नु भएन, केटाकै चिन्नु भयो, फोटोग्राफर पऱ्यो।
आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। ओ आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। भाग्यमा नै छैन हाम्रो सुख र शान्ति, सुख त्यागी दुःखलाई नै बनाऊ हामी साथी। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। ए सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। होस हराउँछ मन रमाउँछ, होस हराउँछ भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया कस्ती जुन जस्ती गाउँ बेसीमा, छिट्टै भेट्ने मायालाई मनको तिर्सना। ए माया कस्ती जुन जस्ती गाउँ बेसीमा, छिट्टै भेट्ने मायालाई मनको तिर्सना। म त आए लिन तिमीलाई, म त आए लिन तिमीलाई, तिमी फुल भई फुलाना, तिमी फुल भई फुलाना। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ? ओ आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है? उनकै नजिक जाउँ, उनसँगै माया लाउँ, उनकै नजिक जाउँ, उनसँगै माया लाउँ। आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है? उनकै नजिक जाउँ, उनसँगै माया लाउँ, उनकै नजिक जाउँ, उनसँगै माया लाउँ। यो बादल यो पहाड यी फुल भन्दा सुन्दर छे, यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे। यो बादल यो पहाड यी फुल भन्दा सुन्दर छे, यो खोला यो अङ्गालोमा बेरिरहँ, एकनास हेरिरहँ, हे अङ्गालोमा बेरिरहँ, एकनास हेरिरहँ। यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो। यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो। ती मेरी उनी जुनकी रानीलाई परलीमै राखिरहँ, कलेजीमै टाँसिरहँ, हे परलीमै राखिरहँ, हो कलेजीमै टाँसिरहँ। आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ? आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है? उनकै नजिक जाउँ, सँगै माया लाउँ, उनकै नजिक।
हेर्दै हुनुहुन्छ अहिले यहाँ मिरमिरे टिभी। माहौल एकदमै जमेको छ। अहिले यहाँ बिहेको केही कन्यादान सन्यादान सम्पन्न भएर हाम्रो खाना खाने कार्यक्रम पनि सुरु भइसकेको छ। खानामा यहाँ पुरी, तरकारी, भात, ओहो जेरी पनि रहेछ। झन् साथीहरू यहाँ रेडी हुनुहुन्छ जेरी पुरी खानलाई। तपाईँलाई एकदमै भोक लागेर अझै एकदम भोक लागेर?
हजुर, भोक साह्रै लागेर हामी त जेरी पुरी खानलाई लाइनमा बसिसक्यौँ।
हजुर, खाना पनि धेरै मिठो मिठो छ। यहाँ दाइ हुनुहुन्छ, तपाईँ के छ खाना खान एकदम हतार देखिनुहुन्छ नि?
हेलो, खाना खाना भन्दा यो खाना खाएर चाहिँ हामीलाई चाहिँ विस गरौँ भनेर चाहिँ अलिकति पेट भरिरहेको,
अलिकति एउटा पावर नाच्नको लागि हो।
नाच्नको लागि पनि अलिक पावर रिजर्भ गरिराखौँ भनेर
हो।
ल राम्रोसँग खाना खानु होला।
खाउँ भनेर।
तपाईँ क्यामेराम्यान चाहिँ अलिक धेरै बोल्ने हुनुहुन्छ है, अलि प्रस्तुतकर्तालाई अलि बोल्न दिनु पऱ्यो कि, अलि क्यामेराम्यान चुप लाएर बस्नु लगाउनु।
हाम्रो होइन यस्तै हो, हाम्रो जसले भेट्छ उसले बोलिदिइहाल्यो। ल एकजना साथीको हेर्नु त, ओहो प्लेटमा कहाँ हाल्नुहुन्छ, अर्को प्लेट पनि भइहाल्छ नि, त्यस्तो हतार गरेर एउटै प्लेटमा। ल यहाँ हाम्रो केटीको दाइ उहाँ कन्यादान दिन छोडेर सुरुमै लाइनमा खाना खानको लागि किन तपाईँलाई यति धेरै हतार भयो खाना खानलाई?
भोको पेटमा भक्ति हुँदैन भाइ।
हेर हाम्रो केटीको दाइ मान्छे यहाँ लाइन मानेर मुन्टुलो गर्नुभएको। नमस्कार, अहिले हामी छौँ यहाँ शिव र विजयाको बिहेको यो रिसेप्सन पार्टीमा र हाम्रो क्यामेराम्यान आकाश हामीसँग हुनुहुन्छ र यहाँ हामी हाम्रो माहौल तातिरहेको छ। यहाँ जाऊँ हामी हाम्रा केही उहाँका शुभचिन्तकहरूसँग कुरा गर्नलाई, उहाँको बारेमा के भन्नुहुन्छ। नमस्कार, तपाईँलाई मिरमिरे टिभीमा स्वागत गर्न चाहन्छु। यो आज तपाईँ टेनेसीबाट बिहेमा आउनुभएको छ, साथीको कस्तो अनुभव गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
धन्यवाद। धेरै धेरै रमाइलो। उहाँहरूलाई भन्नु न तपाईँ, उहाँले भन्नुहुन्छ।
ल यता जाऊँ हाम्रो रबिन दाईकोमा, उहाँ केही भन्न चाहनुहुन्छ बेहुला बेहुलीलाई?
म त बेहुला बेहुलीको अब जन्म जन्मसम्म साथ रहोस् होइन, उनीहरूको जस्तो माया अहिलेसम्म थियो त्यस्तै कायम रहोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई। र यहाँ फेरि हाम्रो केही मित्रहरू हुनुहुन्छ जसले चाहिँ बेहुला बेहुलीलाई धेरै नै शुभकामना दिन चाहनुभएको छ। उहाँ चाहिँ बेहुला बेहुलीको एकदमै शुभचिन्तक हुनुहुन्छ। यहाँ चाहिँ केही भन्न चाहनुहुन्छ बेहुला बेहुलीलाई मिरमिरे टिभीको तर्फबाट?
बेहुला बेहुलीलाई अब होइन, ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु म होइन। अब सफल, त्यही हो, त्यति हो।
ए दिदी पनि भन्नुहोस् दुई शब्द बेहुला।
म पनि त्यही भन्न चाहन्छु, एकदमै खुसी लागेको छ, एकदम राम्रो जोडी, धेरै धेरै बधाई, सधैँ यस्तै खुसीका साथ रहनु।
यता हाम्रो भाउजू हुनुहुन्छ, भाउजू केही भन्न चाहनुहुन्छ कि बेहुला बेहुलीलाई?
कङ्ग्रेचुलेसन भन्न चाहन्छु। Thank you for throwing a big party like this. You really enjoyed it.
धन्यवाद तपाईँलाई। र यहाँ हाम्रो राजन दाई, भाउजू अनि हाम्रो सुभाष हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ बेहुला?
ल म भन्न चाहन्छु, होइन पहेँलो उठेर भन्नुपर्छ। सबभन्दा पहिला त तपाईँ मर्मे टिभी, मिरमिरे टिभीबाट मलाई चाहिँ दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद विमर्शजी।
मिरमिरे टिभी।
अब कुरा गरौँ शिव विजयको बिहा। अब योभन्दा राम्रो दिन त कहिले के हुनसक्छ र? तपाईँ भ्यालेन्टाइन डेको दिन तपाईँ 8-10 वर्षदेखि लभ गरेदेखि म्यारेजको आज दिन होइन, यो त one of the best moment in the life के, not only for them for us too होइन, किनभने we are the witness of their love होइन।
एकदमै
त्यो भएर हामी एकदम खुसी छौँ, हामी चाहिँ तिनीहरूको सफलताको कामना गर्छौँ है।
एकदमै धन्यवाद।
धन्यवाद।
के भन्न चाहनुहुन्छ?
म त रुन आयो भाइ, रुकी कि आँसु पुछु Vijaya and Shiva, you guys rock the party है। You guys are awesome. Wish you the very best in your life है।
धन्यवाद तपाईँलाई। हामीसँग यहाँ सुभाष दाई हुनुहुन्छ, जो चाहिँ शिव नेपालसँग एकदमै धेरै आत्मीयता हुनुहुन्छ। पक्कै पनि उहाँ केही भन्न चाहनुहुन्छ, हामीले नबोलाए पनि शिव बेहुला बेहुलीलाई केही शुभकामना पक्कै पनि उहाँ दिन चाहनुहुन्छ।
के को लागि, के को लागि? ए शिवको, ए
उहाँ हामी जहाँ भए पनि दौडेर आउने खाले मान्छे हुनुहुन्छ र उहाँबाट केही हामी जानकारी लिन चाहन्छौँ।
ल, आज यो शिवको विवाहको रिसेप्सनमा आउनु पाउँदा धेरै नै खुसी लागेको छ। खुसी म आउन पाएर मात्र होइन कि यहाँ भएका साथीहरूलाई देख्न पाउँदा, भेट्न पाउँदा धेरै पछि विमर्श भाइ जस्तो आफ्नै मान्छे, अरू सबैजनाको एफर्टले पोसिबल भएको हो यो रिसेप्सन पार्टी। यसमा इन्भल्भमेन्ट हुन पाउँदा नै धेरै खुसी लागेको छ। अब शिव र विजयालाई कङ्ग्रेचुलेसन्स त छँदैछ नि, हाम्रो best wishes are always with them होइन। अब may they have many many kids. अब उनीहरूको बाल बच्चाको लागि के कट, उनीहरूको बाल बच्चाले डाँडा काँडा झाकुन्, त्यही शुभकामना।
धन्यवाद तपाईँलाई।
मिरमिरे टिभीको साथमा सुभाष काफ्ले र विमर्श कडेल।
धन्यवाद तपाईँलाई। र यहाँ हाम्रो मित्रहरू हुनुहुन्छ, यहाँ केही मित्रहरू हुनुहुन्छ, यहाँ आउनुहोस्। यहाँ हाम्रो दिदी हुनुहुन्छ, बेहुली पनि यहीँ हुनुहुन्छ। ल तपाईँ बेहुलीलाई केही शुभकामना दिनुहुन्छ मिरमिरे टिभीको तर्फबाट भने?
All the best for a happy married life, Lori.
All the best for होइन, happy married life for our sister.
Lori त के भन्नु, अब मोटाइसकेँ होइन।
Yeah, I know.
I love you.
Yeah. Happy married life for my sister too.
हाम्रो विनोद दाई,
Yeah.
यहाँ हाम्रो बेहुलीको दाई हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ
She is my sister.
बेहुलीको दाइले दुई शब्द मन्तव्य।
भने?
के भन्ने,
बेहुलीलाई बेहुलालाई शुभकामना मिरमिरे टिभीको तर्फबाट।
मलाई रुन मन लागिरहेछ। ढाका टोपी मैलो धुने बहिनी घर गई के रमाइलो जर गई।
यहाँ हाम्रो एकजना शुभकामना दिन चाहनुहुन्छ यताबाट, बेहुला बेहुलीलाई केही शुभकामना दिन चाहनुहुन्छ भने?
अर्किने फोटो खिच्न नो के भन्छ,
नवविवाहित,
नवविवाहित दम्पतिलाई मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद तपाईँलाई। हाम्रो भर्खरै बिहे सम्पन्न गर्नुभएको बेहुला पनि हुनुहुन्छ यहाँ, बेहुला बेहुलीलाई केही शुभकामना दिन चाहनुहुन्छ मिरमिरे टिभीको तर्फबाट?
हाम्रो के मिरमिरे टिभी।
यता हेरेर।
एक्चुअली मैले अहिले शुभकामना नदिएँ, म अहिले टोस्ट गर्दैछु होइन, म आफ्नो बोलीहरू अहिले यहाँ खेर फाल्न चाहन्न क्या, त्यही भएर।
ओके, ल तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यहाँ हाम्रो भाउजू हुनुहुन्छ, नवविवाहित भाउजू, र उहाँ पनि मिरमिरे टिभीको तर्फबाट पक्कै पनि शुभकामना दिन चाहनुहुन्छ भन्नेमा म आशावादी छु बेहुला बेहुलीलाई।
कसलाई? ए
ल केही आफ्नो दुई शब्द तपाईँ राख्नुहुन्छ भने?
धेरै धेरै बधाई छ बिहा भएकोमा। Wish you a very happy married life ahead.
ल हाम्रो यहाँ माहौल तातेको छ। यहाँ बेहुलाका बा आमा हुनुहुन्छ, बेहुलीका बा आमा पनि हुनुहुन्छ। ल यहाँ बेहुलाका बाबाट, बेहुलीका बाबाट सुरु गरौँ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ त अमेरिकामा छोरीको बिहे गर्नुभयो, यता आमा हुनुहुन्छ बेहुलीको, बडा रमाइलो लागिरहेको छ नि त।
रमाइलो लागिरह।
जे होस् यता जाउँ बेहुलाको बाबाको तर्फ। ल बेहुलाको बाबा यहाँ रमाइलो लागिरहेको छ तपाईँहरूलाई?
अचम्मै रमाइलो।
मैले यहाँ मैले देखिरहेको छु अङ्कल केही भन्न चाहनुहुन्छ आफ्नो भिडियोमा, मैले अघिदेखि गरिरहेको छु। अङ्कल तपाईँ दुई शब्द राख्न सक्नुहुन्छ बेहुला बेहुलीलाई?
रमाइलो भएको छ, खुसी छौँ हामी।
यहाँ हाम्रो एकजना अहिले बोल्नु परिराख्नु भएको छ, तैपनि पक्कै मलाई विश्वास छ दुई शब्द राख्न चाहनुहुन्छ बेहुला बेहुलीलाई आफ्नो तर्फबाट। दुई शब्द आफ्नो।
धेरै धेरै कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस।
धन्यवाद तपाईँलाई।
छँदा सुनेको थिएँ एउटा देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सम्पाइले जे सुनेर साँच्चै आज भयो त्यही। तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
इज्जत तिमीले बचाइराख्नु,